औँला ठडाएर नोकरलाई मालिकले हकारे जस्तो, तर्साए जस्तो, त्यो गरे जस्तो जुन खालको उहाँले व्यवहार गर्नुभयो, नैतिकता गुमेको, नैतिकता हराएको र विधि पद्धति सबै बिर्सेको अवस्थामा अहिले माधव कुमार नेपाल पुग्नु भएको अवस्था छ। अनि उनले भनेर म राजीनामा दिन्छु, को हुन् तिनीहरू? माधव कुमार नेपालबाट त्यो शब्द आउँछ भन्ने मैले कल्पना गरेको थिएन। तपाईँले यहाँ बस्ने अधिकार छैन, राजीनामा दिनुहोस् भन्ने अधिकार उहाँलाई कसले दियो? सायद म बाहुनको छोरा, ठकुरीको छोरा या अरू केही भइदिएको भए या माधव कुमार नेपालकै वरिपरि घुमिराखेको भए त्यो पनि गर्ने थिएन।
माधव कुमार नेपालज्यूको शब्दलाई ठ्याक्कै प्रयोग गर्दाखेरि तपाईँ के प्रतिगामी हो त? हिजोकै विषयवस्तुलाई केन्द्रीकृत गर्दैछौँ। के भएको थियो वास्तवमा जुन त्यो भिडियो बाहिर आयो त्यसभन्दा अगाडि अथवा पछाडि अथवा तपाईँहरूको पहिलेदेखि खटपट थियो, के थियो खासमा अलिकति बताइदिनुहोस् न।
अब माधव कुमार नेपाल जति बेला नेकपा एमालेको महासचिव हुनुहुन्थ्यो, हामीले उहाँलाई आदरणीय महासचिवको रूपमा मान्दै आएका थियौँ र हिजो 81 मेरो पालो बोल्ने पालो थियो र समितिको एउटा एजेन्डा थियो समीक्षाको। समीक्षा गर्दै मैले बोल्ने क्रममा उहाँहरू 81 मलाई चाहिँ बाहिर जानुहोस्, तपाईँलाई यहाँ बस्ने अधिकार छैन, बोल्ने अधिकार छैन, राजीनामा दिनुहोस् पनि भन्नुभयो। किन भन्नुभयो भन्ने कुरा म आफै मलाई चाहिँ त्यो विषय थाहा छैन। म एकदमै माधव कुमार नेपालबाट त्यो शब्द आउँछ भन्ने मैले कल्पना गरेको थिएन। र जहाँसम्म तपाईँको समितिको विषयवस्तु थियो, हामीले समीक्षा गऱ्यौँ, सबैले बोले। बोल्ने क्रममा कसैले प्रतिगमनका मतियार भने, कसैले प्रतिगमनकारी भने, कसैले घोचपेच, अब पूर्व मन्त्रीहरू किन आएको भन्ने किसिमबाट घोचपेच गर्दै जाँदा मैले केही पनि बोलिनँ बिचमा। जब हरेकको पालो सकिँदै जाँदा दुई अन्तिम वक्ताभन्दा अघिल्लो मेरो 1 बजे बैठक भएको कारणले मलाई अलिकति अगाडि दिनु पर्यो भनेर समय माग्दा मलाई समय दिनु सभापतिजीले र अघिल्लो दिन मलाई सचिवालयबाट बैठकमा आउनुहोस् भनेर जानकारी गरियो। तपाईँ बैठकमा किन आउनुभयो, तपाईँले यहाँ बस्ने अधिकार छैन, राजीनामा दिनुहोस् भन्ने अधिकार उहाँलाई कसले दियो?
हजुर,
कसले दियो त्यो अधिकार उहाँलाई? त्यो अधिकार छ र उहाँलाई भन्ने?
माधव कुमार नेपालज्यूको शब्दलाई ठ्याक्कै प्रयोग गर्दाखेरि तपाईँ के प्रतिगामी हो त?
अब पहिलो कुरा त माधव कुमार नेपालबाट त्यो शब्द आउनै आश्चर्यको विषय छ, गलत हो भन्दाखेरि। अनि जनतामा जाने कुरा प्रतिगामी हुन्छ, जनादेशमा जाने कुरा प्रतिगामी हुन्छ। उहाँहरू परमादेशलाई मान्नु भएको छ, हामीले पनि मानेका छौँ। र परमादेशबाट अब त्यही विधि बसाउँ त, अब किन निर्वाचन आयोग चाहियो, किन लोकतन्त्र चाहियो, किन चुनाव चाहियो, किन बहुदलीय व्यवस्था चाहियो, किन संसदीय व्यवस्था चाहियो? कि साँच्चै माधव कुमार नेपाललाई मैले भन्नुपर्दा उहाँकै शब्द साप्टी लिएर यी केही चाहिँदैन भने के हो हुन्छ भन्दाखेरि निर्दलीय व्यवस्थामा जान्छौँ। उहाँले दाम ढोकेर चढाएको त हामीले देखेकै छौँ, कि त्यही व्यवस्था ल्याउन खोजेको हो? त्यस्तोलाई भनिन्छ प्रतिगमनकारी। अनि हामी चाहिँ नेकपा एमालेको पक्षमा उभिएको कारणले, केपी शर्मा ओलीको पक्षमा उभिएको कारणले, सरकारको पक्षमा बोलेको कारणले कि एउटा पार्टी सदस्य, पार्टीको सांसदलाई आफ्नो सरकारको पक्षमा बोल्ने अधिकार हुँदैन हो? त्यो हिसाबले उहाँलाई यदि हामी प्रतिगमनकारी हो भने माधव नेपाल के हो? सूर्य चिन्हमा चुनाव लडेको होइन। हिजो सूर्य चिन्हबाट चुनाव लड्ने अनि अर्को पार्टीलाई भोट दिने, अर्को पार्टीको नेताहरूसँग गठबन्धन गर्ने, अनि त्यस्तो मान्छेलाई एउटा पार्टीबाट विश्वास लिने, एउटा पार्टीको मतबाट जित्ने, टिकटबाट जित्ने, अर्को पार्टीमा लाग्ने मान्छेलाई तपाईँहरू खोज्नुहोला।
हजुर,
त्यस्तो मान्छेलाई के भन्छन् नेपाली शब्दकोशमा खोज्नुहोला त्यस्तो मान्छेलाई।
बीचबीचमा जुन एकताको कुरा पनि धेरै उठेको छ, तर यसरी जुन हिजोको दृश्य देखियो, हिजोको जुन आवाज देखियो, त्यो हेर्दाखेरि त हार जितको खेल पार्टीभित्रै भएको देखिन्छ नि।
अब यो वास्तवमा नहुनुपर्ने घटना थियो हिजो है।
जस्तो कसैले हार्यो अथवा कसैले जित्यो त्यस्तो दम्ब अथवा केही कुरा देखिए जस्तो अनुभव भयो नि त।
यो अब त्यो त अब तपाईँहरूले भिडियोमा हेरिहाल्नुभयो, दम्ब कसले देखायो। म त बोल्दै थिएँ, मेरो कुरामा कसै कुनै मान्यज्यूको असहमति छ, विमति छ या नियमापत्ति छ, संसदमा नियमापत्ति गर्ने चलन छ, उहाँको बोल्दै जाँदाखेरि मेरो उहाँको विषयमा नियमापत्ति छ भन्न सकिन्थ्यो, मैले सकिएपछि बोल्न सक्नुहुन्थ्यो। अनि मैले बोल्दै गर्दाखेरि मलाई बाहिर जा भन्ने तपाईँहरूले सुन्नुभएकै छ, राजीनामा दे भन्ने सुन्नुभएकै छ। यो साँच्चै भन्नुपर्दाखेरि के यो संसदीय मूल्य मान्यता, यो संसदीय परम्परा के यस्तै बसाल्न खोज्या हो त? के संसदमा यस्तै गरिकन गरिन्छ त? विमति राख्न पाइन्छ। म त सार्वभौम सांसद हो, सार्वभौम संसदमा मैले मेरो कुरा नराखेँ त कहाँ राख्ने त कुराहरू? जनताको कुरा बोल्नुपर्छ, कहिलेकाहीँ राजनीतिक कुरा पनि गर्नुपर्छ। र उहाँहरूले नै सुरु गर्नुभयो फेरि घोचपेच, मतियार, प्रतिगमनका मतियार यहाँ छन्, उहाँ पूर्व मन्त्रीहरू यहाँ बस्न पाइँदैनन्। ल ठिक छ, मैले माने। अनि मलाई किन खबर गरियो?
हजुर
अनि पूर्व प्रधानमन्त्री बस्न हुने, पूर्व प्रधानमन्त्री तपाईँको राम कार्की लगायतका अरू नेताहरू पनि छन्, बस्न हुने। अनि म पूर्व मन्त्री हुने बित्तिकै मैले त्यो समिति बस्न नपाउने, अनि उनले भनेर म राजीनामा दिन्छु, को हुन् तिनीहरू मलाई राजीनामा दे भन्ने, बाहिर जा भन्ने? समितिको सभापतिले रुलिङ गर्ने त सभापतिले हो नि। ठिक छ, म अलिअलि विषयवस्तुबाट ल ठिक छ अलि बरालिएको हुनसक्छ या विषयवस्तुभन्दा अलिकति फरक कुरा गरेको हुनसक्छ, विषयवस्तुमा आउनुहोस्।
किन तपाईँले त्यस्तै फरक कुरा गर्ने अवस्था आयो त?
विषयवस्तु अवस्था उहाँहरूले सुरुमै भन्नुभयो माधव कुमार नेपाललाई धन्यवाद छ, उहाँले संसद पुनर्स्थापना गर्नुभयो भन्नु कुरा उहाँहरूले गर्नुभयो।
त्यो कुरामा तपाईँलाई चित्त नबुझेको?
त्यो कुरा विषयवस्तुमा थिएन,
हजुर,
तपाईँलाई म यहीँ छ मसँग, त्यो एजेन्डामै थिएन। तर उहाँहरूले धन्यवाद दिनुभयो माधव कुमार नेपाललाई, संसद पुनर्स्थापना गराउनु भयो। अनि मैले के भने भन्दाखेरि धन्यवाद जसले काम गरेको छ उसलाई दिनु पर्यो, म त सर्वोच्च अदालतलाई धन्यवाद दिन्छु भने मैले मेरो बोलेको कुरा त्यति मात्रै थियो। किनभने संसद सर्वोच्च अदालतले पुनर्स्थापना गर्यो, सरकार परमादेशबाट प्रधानमन्त्री तोकेर घन्टा तोकेर यति घन्टा 28 घन्टाभित्र गर्नु भनेर सर्वोच्च अदालतले बनाइसकेपछि मैले दुईटी कुरामा यो बधाई वास्तवमा सर्वोच्च अदालतलाई जानुपर्छ।
त्यसो त तपाईँहरूलाई सरकारबाट हट्न मन थिएन भन्ने देखिन्थ्यो, जुन जनताले बुझिरहेका थिए। सर्वोच्च अदालतले 81 त्यसरी परमादेश जारी गर्दा तपाईँहरू हट्नै पर्ने अवस्था आयो।
होइन, हामी सर्वोच्च होइन, बिल्कुल होइन।
त्यसको चित्त दुखाइ पनि हो कि त तपाईँको?
हामीले सहर्ष, तपाईँले सुन्नुभयो, बाजा गाजाका साथ सामान्य प्रधानमन्त्रीज्यू बालुवाटारबाट बालकोट पुग्नुभयो। छोड्न नचाहेको होइन, हामीले त अदालतले फैसला गरेको विषयलाई, अदालतको आदेशलाई, अदालतको फैसलालाई ससम्मान गर्दै अझ पनि सम्मान गर्न चाहन्छु। उहाँले अदालतले को सम्मान गर्दै बाहिरिसकेपछि चित्त दुखाइ नै छैन नि हामी त,
अथवा यसो पनि भन्न सकिन्छ नि, जम्मा 13 दिन मन्त्री भए म लामो समय भएको भए हुन्थ्यो भन्ने किसिमको एउटा मनको वितृष्णा।
त्यसो होइन। अनि 15, 5-6 महिना मन्त्री भएका मान्छे कहाँ छन् अहिले खोज्नुहोस् न, कहाँ गए तिनीहरू? 5-5 महिना हुने मन्त्रीहरू कहाँ छन्? अब हामी छोटो समय परिस्थितिले बनायो, अब परिस्थितिले जुन अवस्थाको निर्माण गर्यो त्यो परिस्थितिसँग जुझ्दै हामी चाहिँ त्यसको सामना गर्दै हामी अगाडि बढिरहेछौँ।
हजुर, वास्तवमा पार्टीभित्र चाहिँ के भइरहेको छ अहिले, जस्तो जनताले अथवा तपाईँहरूका कार्यकर्ताले त बुझ्न सकिरहेका छैनन्। गाउँमा साँच्चीकै तपाईँले बेस लेभलमा जानुभयो भने जनतामा साह्रै वितृष्णा छ पार्टीभित्रको, जुन तपाईँहरूकै कार्यकर्तालाई बुझ्दाखेरि पनि के भइरहेको छ अलिकति खुलाइदिनुहोस् न।
यो
तपाईँहरूको पार्टीमा के भएको चाहिँ के छ यस्तो?
वास्तवमा तपाईँले उठाएको विषय साँचो हो। म भर्खरै जिल्ला पुगेर आएँ, सारा पार्टी कार्यकर्ता, शुभचिन्तक र जनसमुदायको पनि यो देशको दुर्भाग्य भनेकै पार्टी ठुलो पार्टी हुने अनि फुट्ने, पार्टी फुट्ने काम चाहिँ नगर्नुहोला, पार्टी फुटाउने काममा नलाग्नुहोला। यसरी अलिक मन ठुस्किएर बाहिर गएका नेताहरूलाई भित्र ल्याउनुहोला, माधव नेपाललाई पनि भित्र ल्याउनुहोला भन्ने कार्यकर्ताको र जनताको पनि त्यही माग हो। र त्यो हिसाबले हामीले अस्ति 4 दिन लगाएर केन्द्रीय कमिटीको बैठक सम्पन्न गऱ्यौँ र केन्द्रीय कमिटीको बैठकमा पार्टी अध्यक्षज्यूले यति ठुलो खुला छाती गर्नुभयो कि मलाई तपाईँहरूले पार्टी सदस्यबाट कारवाही गर्नुभयो, सङ्गठित सदस्यबाट कारवाही गर्नुभयो, दलको नेताबाट कारवाही गर्नुभयो, पार्टीको अध्यक्षबाट कारवाही गर्नुभयो, अब तपाईँले प्रधानमन्त्रीबाट पनि मलाई माधव नेपालले हटाइसकेपछि अझ पनि म तपाईँहरूलाई यी सबै कुराहरू म बिर्सिन्छु, आउनुहोस् कमरेडहरू पार्टीमा बसौँ, छलफल गरौँ भनेर पार्टीको केन्द्रीय कमिटीको बैठकमा भनिसकेपछि माधव नेपालले अघि तपाईँहरूले सुन्नुभयो होला, महाराजाले आम माफी दिएर म जाँदिनँ भन्नुभयो।
तर सामाजिक सञ्जालको कमेन्ट्स, विभिन्न व्यक्तिका प्रतिक्रिया, मतलब सामान्य व्यक्तिका जनताका प्रतिक्रियाहरू हेर्दाखेरि त अहिले कुनै पनि अप्सन नभएको कारणले केपीजीसँग चाहिँ यसरी एकताको हात अगाडि बढाउनु भयो अथवा विभिन्न टिका टिप्पणीहरू भइरहेका छन् नि, के हो त यो?
त्यो सरासर गलत हो। किन गलत हो भन्दाखेरि उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, अदालतले छोड्नुहोस् भनेपछि छोडिसक्नुभयो, अब छोड्नुपर्ने बाँकी के छ र? पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई 9 राष्ट्रिय महाधिवेशनले बनाएको हो। पार्टीबाट निर्वाचित अध्यक्षलाई कसैलाई मनमा इच्छा लाग्यो मलाई अध्यक्ष चाहियो भनेर यदि त्यसरी दिने चलन बसाउन खोजिएको हो भने महाधिवेशन किन चाहियो, किन महाधिवेशन गर्ने हो? यो चाहिँ बाल हट एउटा माधव कुमार नेपालमा जुन देखिएको छ कि उहाँलाई केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउने, केपी ओलीलाई अध्यक्षबाट हटाउने। अनि अस्तिको बैठकमा 10 बुँदेको कुरा म गर्न चाहन्छु। 10 बुँदेले प्रवेश पायो, हामीले स्वसम्मान 10 बुँदेलाई के गर्यौँ भन्दाखेरि ग्रहण गऱ्यौँ, स्वामित्व ग्रहण गऱ्यौँ। यो 10 बुँदे ठिक छ, 75 जेठ 2 मा हामी फर्किन्छौँ, त्यो कुरा हामीले सहर्ष स्वीकार गऱ्यौँ।
हजुर, जुन सहमतिको, हजुर,
तर माधव नेपाल त देखिएनन् बैठकमा, 4-4 दिन उहाँकै लागि आज आउनुहुन्छ कि भोलि आउनुहुन्छ कि पर्सि आउनुहुन्छ कि
तर त्यो पनि कतै षड्यन्त्र भन्ने बुझिन्छ नि त, ठ्याक्कै अदालतको निर्णयभन्दा अगाडि गर्नु भन्ने।
होइन, अदालतको निर्णय पछाडि हो। यो बैठक त हिजो अस्ति भर्खरै हामीले
हजुर, जुन अघिल्लो सहमतिको कुरा गरेको मैले, जुन
होइन, सहमति पनि पछि नै हो।
हजुर,
यो अस्तिको बैठकले भर्खरै, तपाईँलाई म भन्न चाहन्छु, अस्ति भर्खरै हामीले केन्द्रीय कमिटीको बैठक 4 दिन लगाएर सम्पन्न गऱ्यौँ।
यो भर्खरै 4 दिन भनेको आज पाँचौँ दिन हो त्यो बैठक, छैटौँ दिन हो बैठक सकिएको। त्यो त्यति बेला त सरकार गइसकेको थियो, हाम्रो सबै कुरो बिग्रिसकेको थियो, बिग्रिने भत्किने केही पनि बाँकी छैन। अब एउटा बाँकी छ सङ्गठन, पार्टी, यो पनि अब भत्काउने उहाँको भित्री इच्छा के छ त्यो म जान्दिनँ। तर हाम्रो के हो भन्दाखेरि अहिले पनि नेताहरूको बिचमा यहाँ पार्टी एकता होइन कि नेताहरूको एकताको कुरा गरौँ। दुईवटा पार्टीसँग हामीले एकता गर्न खोज्या हो र नेताहरूको बिचमा जो मनमुटावहरू छ त्यो एकता गरौँ भनेको हो।
हजुर, यसरी झगडा भइरहँदा तपाईँहरूले जनतालाई चाहिँ सन्देश दिन खोजेको चाहिँ के हो, यो बुझ्न सकिएन।
अब यो वास्तवमा पार्टी अध्यक्ष सम्मान्य प्रधानमन्त्री त्यति बेला हुनुहुन्थ्यो, त्यति बेलादेखि केपी शर्मा ओली पार्टीको अध्यक्षको नाताले र देशको प्रधानमन्त्रीको नाताले उहाँले दुईवटा मेसेज दिन खोज्नु भएको थियो। एउटा चाहिँ नेकपा एमाले लाखौँ करोडौँ नेपाली जनताको विश्वास जितेर सरकारमा आएको छ, यो 5 वर्ष चलाउनुपर्छ है, यसमा पार्टीले पनि सहयोग गर्नुपर्छ, नेताहरूले पनि सहयोग गर्नुपर्छ, मन्त्रीहरूले पनि सहयोग गर्नुपर्छ। किनभने उहाँको समृद्ध नेपाल सुखी नेपाली निर्माण गर्ने जुन सपना थियो उहाँ त्यो मार्ग क्षेत्रमा हिँडिराख्नु भएको थियो भने अब त्यसमा सहयोग नगर्ने माधव नेपालले, अनि तपाईँहरूले देखिराख्नु भएको छ कता सहयोग गर्दै हुनुहुन्छ। विपक्षी गठबन्धन प्रतिपक्षी दलको नेतालाई उम्मेदवार बनाएर हस्ताक्षर गरेर सशरीर सर्वोच्च अदालतमा उभिएर प्रधानमन्त्री बनाउने नैतिकता अलिकति पनि छ भने उहाँले म नेकपा एमालेको नेता हुँ भन्ने हैसियत राख्दैनन्। तर नैतिकता गुमेको, नैतिकता हराएको र विधि पद्धति सबै बिर्सेको अवस्थामा अहिले माधव कुमार नेपाल पुग्नु भएको अवस्था छ। फेरि पनि म उहाँलाई तपाईँहरूको यो मिडिया मार्फत पनि आह्वान गर्न चाहन्छु, कमरेड तपाईँले 15 वर्ष पार्टी चलाउनु भयो, तपाईँको लगभग 4 दशक लामो जुन सङ्घर्ष छ यो पार्टीभित्रको, अब हामीभन्दा त धेरै गुणा तपाईँको लगानी छ। यसरी बनाएको पार्टीलाई तपाईँले छिया छिया धुजा धुजा पारेर कसलाई खुसी बनाउँदै हुनुहुन्छ, कसको लागि एमाले तोड्दै हुनुहुन्छ, कसको लागि पार्टीमा तपाईँले यस्तो क्रियाकलाप गर्दै हुनुहुन्छ?
है, कार्यकर्ताले त पछिल्लो समय बुझ्न सकेका छैनन्।
महाधिवेशन पर्खिदिनुहोस् भन्दैछौँ हामी।
किन बुझ्न सकेनन् कार्यकर्ताले भन्दाखेरि माधव कुमार बेठिक अथवा केपी ओली बेठिक कसको कारणले पार्टी मिल्न सकेन, यो त वास्तवमै बुझ्न सकेका छैनन् नि त।
यो त घाम जत्तिकै छर्लङ्ग छ। पार्टी अध्यक्ष केपी शर्मा ओली नवौँ राष्ट्रिय महाधिवेशनमा निर्वाचित हुनुभयो, उहाँ अध्यक्षको नाताले पार्टी चलाउँदै हुनुहुन्छ। बिचबिचमा अब एकताको कुरा सबै कुराहरू उहाँ गर्दै यहाँ पुग्नुभयो, अनि प्रधानमन्त्रीको नाताले देश चलाउँदै हुनुहुन्छ। अब भाग चाहियो, उधार होइन नगद चाहियो, त्यो के हो नगद भने? उहाँले सिफारिस गरेका मान्छे हिजो मन्त्री भएकै थिए, बल्कि हामी मन्त्री भएका थिएनौँ, तपाईँलाई थाहै छ। अब म नाम लिँदैन ती नेताहरूको, फलाना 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 मान्छे त मन्त्री भएकै हुन्, माधव कुमार नेपालले प्रस्ताव गरेका हुन्। चाहिएको के हो उहाँलाई भन्दाखेरि उहाँले पछि एउटा नयाँ इस्यु ल्याउनु भयो, एक व्यक्ति एक पद,
भनेपछि तपाईँको हिजोको जुन झगडा
अध्यक्ष चाहियो, प्रधानमन्त्री चाहियो।
थियो, यो चाहिँ एउटा अन्तर्विरोध थियो, जुन एकजनाले जित्यो अथवा एकजनाले हार्यो अथवा होइन एकजना बलियो अथवा एकजना निर्बल, यस किसिमको झगडा थियो हिजोको।
यो त तपाईँहरूलाई थाहै छ, नव राष्ट्रिय महाधिवेशनमा प्यानलै एउटा छुट्टै छुट्टै टिमको छुट्टा छुट्टै मतपत्रै टाइपको हामीले अलग अलगै टिमकै नामको म चुनाव लडेको हो, त्यसमा त छर्लङ्गै थियो। तर अध्यक्षज्यूले के भन्नुभयो भन्दाखेरि म अध्यक्ष छोड्न तयार छु, सार्वजनिक रूपमा घोषणा गर्नुभयो, म अब प्रधानमन्त्री पनि हुँदैन, म अब अध्यक्ष पनि हुँदैन, तर मलाई यो कार्यकाल पुरा गर्न दिनुहोस्। र अर्को उहाँले के भन्नुभयो भन्दाखेरि अबदेखि म उठ्दै उठ्दैन, ल तपाईँहरू नै पार्टी चलाउनुहोस्। त्यति भन्दाखेरि पनि अलिकति पनि धैर्यता नभएको नेता, सायद मलाई लाग्छ पुष्पकमल दाहालले त्यति बेला ठिकै भनेका रहेछन्। अब के वृक्ष भन्नुभएको थियो उहाँले, अब त्यो ल्याए कि रोपे कि भन्नुहुन्थ्यो। अहिले कता कता नेकपा एमालेभित्र त्यो पलायो कि भन्ने कुरा, त्यो प्रवृत्ति पलायो कि भन्ने कुरा उहाँको व्यवहारबाट देखिन्छ। तर म फेरि पनि सम्मानका साथ भन्न चाहन्छु, माधव कुमार नेपाललाई तपाईँ पार्टीमा आउनुहोस्। तपाईँको जुन अपमान र सम्मानको कुरा गर्नुभएको छ, यो मैले व्याख्यै बुझिनँ। उहाँको तिनवटा कुरा मैले बुझिनँ। एउटा अपमान र सम्मान बुझिनँ। जति बेला दुईवटा पार्टी एक भएको थियो नेकपा हुँदाखेरि दुईवटा अध्यक्ष हुनुहुन्थ्यो, त्यसको मुनि माधव कुमार नेपाल के हुनुहुन्थ्यो, वरिष्ठ नेता हुनुहुन्थ्यो। जब बनाउनु पर्यो झलनाथलाई थियो, अपमान त झलनाथलाई गरे सुरुमा, अपमान त झलनाथको भयो, झलनाथले बोलेनन्, पछि बोल्नुभयो, पछि सच्याइयो नि त निर्णय, गल्ती थिएन भने किन सच्चियो भन्दाखेरि पछि निवर्तमान अध्यक्षलाई वरिष्ठ नेता, पछि उहाँलाई त्यो हो भनेपछि त त्यसको दोष त प्रचण्डले पनि लिनु पर्दैन, केपीले मात्रै भागीदार हो र? एउटा त्यो कुरा मैले बुझिनँ। सम्मान गर्दा अपमान देख्ने, दुईवटा अध्यक्षको मुनि वरिष्ठ नेता हुनुहुन्थ्यो।
भनेपछि कहिले मिल्छ त पार्टी, कि फुट्छ नै?
अब हामी चाहिँ पार्टी एकताको पक्षमा, सङ्लो नेकपा एमाले पक्षमा छौँ।
तर यसो हेर्दाखेरि त पछिल्लो समय मिल्ला मिल्ला जस्तो हुन्छ, फेरि
र हामीले होइन, हामीले म्यान्डेटै त्यही दिएका छौँ। अध्यक्षज्यूलाई के भन्यो भन्दाखेरि केन्द्रीय कमिटीको 4 दिनको बैठकको निष्कर्ष के हो भन्दाखेरि जति झुक्नु छ झुक्नुहोस्, पार्टी एक राख्नुहोस्, तर भाँचिने गरी नझुक्नुहोस्।
सम्भावना त बढी देखिन्छ नि त। जस्तो पार्टी फुट्ने, नेपालमा कम्युनिस्ट पार्टीहरू फुटेर दुधा दुधा भएको अवस्था पनि छ जुन विगतको इतिहासलाई हेर्दाखेरि, र अहिलेसम्म आउँदाखेरि जुन झगडाहरू छ, हिजोकै तपाईँहरूकै जुन विषय थियो त्यो ठुलै छलफल इस्यु लियो सामाजिक सञ्जालदेखि। अहिले त जनताहरू पनि पुरै तपाईँको कुन नेताले के गर्छ भनेर वाच गरिरहेका छन्। त्यसो हुँदाखेरि फुट्ला भन्ने स्थितिमा पनि त देखिन्छ त।
अब अध्यक्षज्यू चाहिँ र पार्टीको म्यान्डेट, केन्द्रीय कमिटीको म्यान्डेट चाहिँ पार्टी एक राख्ने नै हो र त्यसको लागि सबै कुराहरू गर्ने। अब त्यसको लागि अब उहाँले आम माफीको कुरा पनि गर्नुभयो। जे जति कमजोरी भएको छ मबाट भएको छ म आलोचना गर्छु, अरूबाट अरूले गर्ने, जो जो जसबाट जहाँ जहाँ कमजोरी भएको छ त्यो सच्याएर कमरेड नेकपा एमाले एकमा अगाडि बढौँ।
भनेपछि तपाईँको गल्ती रहेछ भने हिजो माफी माग्न पनि तयार हुनुहुन्छ र माधव कुमार नेपालज्यूले पनि गल्ती गर्नुभएको छ भने माफी माग्नुपर्छ भन्नेमा हुनुहुन्छ तपाईँ?
अब यो के हो भन्दाखेरि अब गल्ती गर्नेले सच्चिनुपर्छ, गल्ती जसले गरेको छ, मैले गरेको छु भने मैले सच्चिनुपर्छ। अनि मैले बोल्दा बोल्दै हिजोको प्रसङ्गलाई म जोड्न चाहन्छु।
हजुर,
मैले बोल्दा बोल्दै बिचमा उहाँले मेरो पालो थियो बोल्ने, म कुनै कसैको पालो मिचेर
तपाईँलाई त हिजो सबैजनाले पुरा होइन रेखा पारे जस्तो अवस्था थियो नि त त्यहाँ।
सबैको कसैको पालो मैले मिचेन हो, सबैको पालो सकिसकेपछि मेरो पालो मैले मेरो कुरा राख्दाखेरि अनि मलाई बोल्ने राइट छैन र त्यहाँ मैले मेरो समितिमा नराखे कहाँ राख्ने त, मैले पार्लियामेन्टमा नराखे कहाँ राख्छु जनताको कुरा। समीक्षा पनि गरियो, राजनीतिक, हामी त राजनीतिक व्यक्ति हो नि, राजनीतिक समीक्षा पनि हुन्छ। अनि राजनीतिक विषयमा मैले यथार्थ विषय बोल्दै थिएँ। मैले के भने भन्दाखेरि संसद बचाउने माधव नेपालको जुन कुरा उठ्या थियो त्यहाँ मैले के भने भन्दाखेरि कमरेड, मैले नाम कसैको लिएको थिएन, मैले के भने भन्दाखेरि यो संसद विघटन गर्न बाध्य पारियो, संसद विघटन गर्ने परिस्थिति निर्माण गर्ने मान्छे, निर्माण गर्ने जुन त्यो पार्टीभित्रैबाट भयो। जति बेला सामान्य प्रधानमन्त्रीज्यूले माओवादीले समर्थन फिर्ता लिइरहेको अवस्था थिएन र सरकारले के गर्यो भन्दाखेरि म माथि संसदको विश्वास छ भन्ने प्रस्ताव लिएर जानुभयो वैशाख 27 गते। हामीले सबै उपस्थित भयौँ, व्हिप जारी भयो अनि 27 जना सांसदहरू एब्सेन्ट हुनुभयो। अनि यो सरकार आज र यो संसद विघटन भयो त्यो त पछि धेरै पछि भएको हो नि, वैशाखमा नहुने अनि उहाँहरू वैशाखमा उपस्थित नहुने भोट हाल्ने बेला, अनि विधिका कुरा गर्ने, पार्टीका कुरा गर्ने, सिस्टमका कुरा गर्ने, नेकपा एमाले हो भन्ने नेताहरूले नेकपा एमालेबाट चुनाव लडेर पार्टीको उम्मेदवार जोसुकै होस् भोट हाल्नुपर्छ कि पर्दैन, पार्टीको नेतालाई आफ्नो सरकारलाई समर्थन गर्नुपर्छ कि पर्दैन। अनि उहाँसँग त नैतिकतै छैन,
तर कसैले बाटो बिरायो भने त त्यसलाई सही बाटो पनि लैजानुपर्छ भन्ने पनि त एउटा छ नि त।
कहाँ बिरायो बाटो त?
उहाँहरूको नजरमा बिराएको देखियो होला।
उहाँहरूको दृष्टि दोष छ उहाँहरूसँग त, उहाँहरूको नजरै अब यो सधैँ यो के अरे साउनमा के भन्छ नि आँखा फुटाएको सधैँ हरियो देख्छ नि, उहाँको दृष्टि दोष छ त।
हजुर
सरकारले, तपाईँलाई म सानो उदाहरण दिन्छु, हामीले आर्थिक प्रगतिका कुरा गऱ्यौँ, विकास अनुबाट विकासशील राष्ट्रमा हामी प्रगति गऱ्यौँ। मैले भने होइन, वर्ल्ड ब्याङ्कको डेटाले भनिरहेको छ। हामीले विकासका कुरा गऱ्यौँ, आर्थिक समृद्धिका कुरा गऱ्यौँ, हामीले 6.7 आर्थिक वृद्धिमा पुर्यायौँ मुलुकलाई। यद्यपि कोभिडले गर्दा अलिकति मुलुक थचारिएको छ, त्यसका बावजुद पनि हामी माइनसमा त गएनौँ नि। आर्थिक प्रगति पनि नेकपा एमालेको सरकार रहँदा माइनसमा गएनौँ। जति बेला नेकपा एमालेको प्रधानमन्त्री यो सरकार बनिरहँदाखेरि, हाम्रो सरकार बन्दै गर्दा तपाईँलाई थाहा छैन श्वेतपत्र जारी गऱ्यौँ, आर्थिक स्थिति त माइनसमा थियो नि त।
हजुर हजुर,
त्यस कारणले आर्थिक विकासका कुरा गरौँ, अरू विकासका कुरा गरौँ। हेर्नुहोस्, तुइन मुक्त नेपाल कसले घोषणा गर्यो, मानव रहित बालबालिका कसले भन्यो?
ओके ओके। अन्त्यमा हामी अन्तिम अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ माधव कुमार नेपालज्यूलाई जुन हिजोको विषयवस्तुलाई लिएर ठ्याक्कै तपाईँ अन्यायमै परेको हो अथवा के हो?
अब माधव कुमार नेपाललाई मैले अर्ती दिने हैसियत राख्दैन।
हजुर,
उहाँ आफै त्यो विषयमा ज्ञाता हुनुहुन्छ, किनभने पार्टी चलाएको मान्छे हुन्, पार्टीको नेतृत्व नेकपा एमालेको लामो समय, मलाई लाग्छ त्यत्रो लामो समय नेतृत्व गरेको व्यक्ति अहिले छैनन्। अब झलनाथ खनाल पनि छोटो समय गर्नुभयो, एक अवधि गर्नुभयो यता, त्यसपछि अहिले केपी ओली कमेन्ट चाहिँ अब गर्दै हुनुहुन्छ। अब त्यो नेतालाई मैले अर्ती उपदेश दिइरहनु पर्छ जस्तो मलाई लाग्दैन।
त्यो पनि तपाईँको मनमा होला नि त, मलाई हिजो अन्याय भयो अथवा केही भयो भन्ने कुरा।
तर कुरो मलाई के लाग्यो भन्दाखेरि सायद म केपी ओली कमरेड र नेकपा एमालेको पक्षमा दृढतापूर्वक उभिएर यहाँसम्म हामीले पार्टीलाई साथ दिएर आयौँ, त्यो उहाँलाई अपाच्य भएको एउटा त्यो भयो। अर्को के भयो भन्दाखेरि सायद म बाहुनको छोरा, ठकुरीको छोरा या अरू केही भइदिएको भए या माधव कुमार नेपालकै वरिपरि घुमिराखेको भए त्यो पनि गर्ने थिएनन्।
हजुर, अपमानित भयो भन्नुभएको छ, क्षमा याचनाको कुनै कुरा आउँछ माधव कुमार नेपालज्यूबाट अथवा के हुन्छ
जुन किसिमको अब त्यो उहाँले बुझ्ने कुरा हो। मैले तर एउटा नेताले कार्यकर्तालाई त्यस्तो व्यवहार, मैले पनि आफ्नो मुनिको कार्यकर्तालाई त्यस्तो गर्नु हुँदैन।
भन्न चाहनुहुन्न अहिले? हजुर,
जुन हिजो व्यवहार गरियो, औँला ठडाएर नोकरलाई मालिकले हकारे जस्तो, तर्साए जस्तो, त्यो गरे जस्तो जुन खालको उहाँले व्यवहार गर्नुभयो, त्यो त मैले कल्पनै नगरेको हुनाले अब जुन व्यवहार उहाँले गर्नुभयो, उहाँ कुन मुडमा हुनुहुन्थ्यो, कुन आवेगमा हुनुहुन्थ्यो, अब कसको इसारामा उहाँले गर्नुभयो या के लागेर उहाँले गर्नुभयो, अब त्यो नेता लेभलको नेताबाट अनएक्सपेक्टेड व्यवहार चाहिँ मैले चाहिँ पाएँ हिजो।
थियो भन्नुहुन्छ। ठ्याक्कै क्षमा याचना गर्नुपर्छ भन्ने चाहिँ छैन, मतलब माफीको कुरा।
अब त्यो उहाँले बुझेपछि उहाँको विषय हो त्यो, मेरो त्यो।
हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि राम्रो काम गर्नुहोला, हाम्रो सुझाव यही नै छ। हस्, धन्यवाद।
हस्, धन्यवाद। तपाईँलाई पनि विचार राख्ने मौका दिनुभयो। तपाईँ लगायत तपाईँको प्राविधिक टोलीलाई धन्यवाद दिन चाहन्छु। Thank.